प्रगतिशीलहरू विज्ञानको आधारभूत कुरालाई आधार बनाउँछन्। आजको यो 21औं शताब्दीमा प्रगति नचाहने मानिसहरू सायद कमै होलान्। अधिकांश मानिसहरू प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रगतिको बाटोमा लम्किरहेका हुन्छन्। जो सकारात्मक प्रगतिको चाहना राख्दछन् तिनीहरू प्रगतिशील हुन् र नकारात्मक चाहना राख्नेहरू अप्रगतिशील वा प्रतिक्रियावादी। प्रगतिशीलहरू वैज्ञानिक ढङ्गले सत्य र तथ्यको आधारमा आफ्ना कार्यहरू सञ्चालन गर्दछन् भने प्रतिक्रियावादीहरू सत्य र तथ्यलाई ढाकछोप गरी समाजलाई गुमराह पार्न खोज्छन्। प्रगतिवादीहरू समाजको असङ्गतिपूर्ण ढाँचालाई बदलेर अधिकांश जनताको जीवनस्तर माथि उठाउन सक्ने उन्नत समाजको निर्माण गर्न चाहन्छन्। प्रतिक्रियावादीहरू समाजलाई पुरानै अवैज्ञानिक परिपाटीलाई कायम राखी अल्पसङ्ख्यक, कुलीन, धनाढ्य र पुँजीपति वर्गहरूको वर्चस्व कायम राख्न खोज्छन्। प्रगतिशीलहरूले समाजभित्र पाइने असल कुरालाई ग्रहण गर्दै विसङ्गतिपूर्ण कुराहरू नष्ट गरेर जनताको पक्षमा आमूल परिवर्तन गर्नका लागि प्रयास गर्दछन्। प्रगतिशीलहरू जनता किन गरिब हुँदैछन्, देश किन कङ्गाल भइरहेको छ, हामी किन अविवेकी बन्दै गइरहेका छौँ, हाम्रो शिक्षा गुणस्तर किन बढेको छैन, महिलाहरू किन जागृत हुन सकेका छैनन्, महिला र पुरुष दुवै मान्छे भएर पनि किन अन्तर गरिएको छ, बेरोजगारको सङ्ख्या किन दिनदिनै बढिरहेको छ, नेपाली युवाहरू किन विदेशिनु परिरहेको छ, युवावर्गहरू कुलत र दुर्व्यसनीबाट किन शिकार भइरहेका छन् जस्ता अत्यन्त संवेदनशील कुराहरूलाई वैज्ञानिक ढङ्गले अध्ययन गरी समस्याहरूको समाधानको उपायहरूको खोजी गर्दछन् भने प्रतिक्रियावादीहरू जनतालाई सचेत हुनबाट वञ्चित गर्छन्, किनभने जनता सचेत भएको खण्डमा जनताले प्रतिक्रियावादीहरूको कुकृत्यलाई भण्डाफोर गर्छन् भनेर। यदि प्रतिक्रियावादीहरूले जनतालाई ढाँट्न सकेनन् भने प्रगतिशील मुखुन्डा ओढेर पुँजीवादी व्यवस्था टिकाइराख्न भर मजदुर प्रयास गर्नेछन्। उनीहरू प्रगतिशील समूहभित्र प्रवेश गरेर प्रगतिशील सिद्धान्त अनुरूपको कार्यशैलीमा बाधकको रूपमा पनि उभिनेछन्। प्रगतिशील सिद्धान्तलाई हतियार बनाएर निम्न स्तरका जनता र पुँजीपति वर्ग बीच समन्वय गर्न सकिन्छ भनी सम्झौतावादी नीति समेत अपनाउन पुग्छन्। अर्थात् बाघ र बाख्रा एकै ठाउँमा राख्न सकिन्छ भन्ने कुरालाई वकालत गर्दछन्। प्रगतिशीलहरू हरेक कुराको परिणामको कारण हुन्छ भन्ने कुरामा विश्वास राख्दछन् र परिणामको कारण खोजी समस्या समाधान गर्न खोज्दछन्। एकजना विद्यार्थी असफल भयो भने असफल हुनुको कारण खोजी सफल हुने बाटो अपनाउनु प्रगतिशील मान्यता हो। असफल हुनुको कारण नखोजी सन्तोष लिनु अप्रगतिशील धारणा हो। परिणामको कारण र त्यसबाट हुने फाइदा बेफाइदाको मूल्याङ्कन गर्नु नै सत्य र तथ्य हो। सत्य र तथ्य सिद्धान्त र व्यवहारको सन्तुलन देखाउने तराजु हो। सत्य र तथ्य विज्ञानको आधारभूत कुरा हो। सत्य र तथ्यलाई आधार बनाएर शोषणरहित, वर्गभेदरहित उन्नत समाज निर्माणको लागि सिद्धान्त र व्यवहारलाई मार्क्सवादी सिद्धान्तको प्रयोगशालामा सफल प्रयोग गर्नु नै प्रगतिशीलहरूको विशेषता हो। विज्ञान सत्य हुन्छ, सत्यसँग तथ्य गाँसिएको हुन्छ। सत्य र तथ्यलाई प्रगतिशीलहरूले आफ्नो मूल मन्त्र मानेका हुन्छन्। तसर्थ प्रगतिशीलहरू विज्ञानको आधारभूत कुरालाई आफ्नो आधार बनाउँछन् र प्रगतिशीलहरू विज्ञानलाई प्रयोगमा ल्याउने वैज्ञानिक हुन् भन्नमा कुनै अत्युक्ति नहोला। यस्तै मेरा भिडियोहरूका लागि यो मेरो युट्युब च्यानल सब्सक्राइब गरी बेलमा थिचिदिनु होला। मन पर्नु भएमा लाइक, सेयर र कमेन्ट गरिदिनु होला। तपाईहरूको प्रतिक्रियाले मलाई ऊर्जा मिल्नेछ। अर्को भिडियोको लागि भोलिसम्म पर्खिदिनु होला। धन्यवाद।